दर्शकवृन्द, म यति बेला जाजरकोट जिल्लाको पुरानो विद्यालय त्रिभुवन माध्यमिक विद्यालयमा म उपस्थित भएको छु। यो विद्यालय जिल्लाको सबभन्दा पुरानो विद्यालय हो। यो विद्यालयमा अध्ययन गर्ने थुप्रै विद्यार्थीहरू अहिले ठुलो ठुलो मान्छे भएर विभिन्न ठाउँमा विभिन्न ओहदामा पुगिसक्नु भएको छ। यो विद्यालयमा अहिले एउटा आचार संहिता पनि तयार पारिएको छ। विद्यार्थीहरूका लागि, शिक्षकहरूका लागि आचार संहिता छ, त्यो तपाईहरूलाई देखाइसकेका छौँ जुन भित्तामा लेखिएको छ। त्रिभुवन माध्यमिक विद्यालय जाजरकोट खलङ्गा स्थित तल्लो थाप्लेको यो खुल्ला चौरमा अवस्थित रहेको छ। जिल्लाको एक मात्र ठुलो फिल्ड भएको यो सदरमुकाममा ठुलो फिल्ड भएको ठाउँमै रहेको हुनाले विद्यालयमा पठन पाठनको समस्याहरू बेला बेलामा उठ्ने गरेको छ र पनि विद्यालय निरन्तर चलिराखेको छ। अहिले भेरी नगरपालिका 3 खलङ्गामा रहेको यस विद्यालयमा विद्यार्थीहरूलाई अध्यापन गराउने कुरा, त्यसपछि विद्यार्थीहरूले सिक्ने कुरा, यी सबै कुराहरूको लागि यस्तो खालको संरचना रहेको छ। यो प्रधानाध्यापक कक्ष हो। यो कक्षबाट बाहिर विद्यार्थीहरू खेलेको सबै फिल्ड चाहिँ निहाल्न सकिन्छ। नजिकै वन डिभिजन कार्यालय छ भने तलपट्टि भेरी ज्ञानोदय क्याम्पस छ र वरिपरि चाहिँ एकदमै रमाइलो वातावरण छ। भेरी नगरपालिकाको प्रमुख प्रशासकीय कार्यालय त्यही छ भने उत्तरतिरबाट स्वास्थ्य सेवा कार्यालय जाने बाटो छ र पूर्व साइडमा स्वास्थ्य सेवा कार्यालय जाजरकोट जिल्लाको सबभन्दा ठुलो अस्पताल जिल्ला अस्पताल त्यहीँ रहेको छ। यो भौतिक संरचनामा अब फेरि केही फेरबदल हुने खबर छ। अब विद्यालयलाई छिटोभन्दा छिटो एउटा नमुना विद्यालयका रूपमा रूपान्तरित गर्नका लागि प्रदेश सरकारको बजेटमा डिपिआर भइराखेको छ। यस विद्यालयलाई कसरी राम्रो बनाउने र अहिले वर्तमान अवस्था कस्तो छ, कसरी हामी अगाडि बढ्न सक्छौँ भन्ने विषयमा हामीले त्रिभुवन माध्यमिक विद्यालयका शिक्षक, विद्यार्थी, व्यवस्थापन समिति र सरोकारवालालाई सँगै राखेर हामीले शैक्षिक बहस गरेका छौँ। त्यो जस्ताको तस्तै तपाईँ हेर्न सक्नुहुनेछ। अब प्रस्तुत छ शैक्षिक बहस।
भन्दा हुन त अब हामीले यहाँ काम गर्न लागेको धेरै भइसक्यो, अध्यापन कार्य सञ्चालन गर्न लागेको धेरै भइसक्यो र हामीले यो विद्यालयलाई समय परिस्थिति अनुसार यो विद्यालयलाई पनि पठन पाठन लगायत हरेक गतिविधि योग्य नागरिक बन्न सकुन् र जसको कारणले गर्दा आफ्नो जीवन सहज रूपले निर्वाह गर्नका लागि योग्य र सक्षम नेतृत्व विकास गर्न सकोस् भन्ने उद्देश्य राखेर नै अब हामीले कसरी जाने त, हालसम्मका हाम्रा समस्याहरू के छन्, हाम्रा अनुभवहरू के छन् र यसलाई आज कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने उद्देश्यले हामीले शिक्षक, विद्यार्थी, व्यवस्थापन समिति र पत्रकारसँग पनि एउटा अन्तर्क्रिया कार्यक्रम गर्ने आयोजना हामीले गरेका छौँ र यसमा हाम्रो विद्यार्थी भाइ बहिनीहरूले एउटा सौहार्दपूर्ण तरिकाले, व्यवस्थित तरिकाले, अनुशासित हिसाबले आफ्ना कुराहरू प्रश्न राख्नुहुनेछ र भन्ने कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। र यसै सन्दर्भमा हामीले यो नमुना विद्यालय गर्ने क्रममा अहिले यो नेपाल सरकार शिक्षा विभागबाट नमुना विद्यालयको पनि निर्णय भइसकेको छ र माथि शिक्षा विभागबाट एउटा टिम तत्काल आउँदैछ र आएपछि यसलाई आज थप व्यवस्थित गर्नलाई भौतिक पूर्वाधारको रूपमा, शैक्षिक पूर्वाधारको रूपमा, अन्य छात्रावासको रूपमा यसलाई आज थप कसरी व्यवस्थित गर्न सकिन्छ, 5 वर्ष एउटा कार्ययोजना निर्माण गर्ने कार्यक्रममा त्यो टोली आएर अनि हामी फेरि थप बसेर छलफल अगाडि बढाउनेछौँ। र यसको साथै भर्खरै आज बिहान मात्रै मलाई जानकारी भएअनुसार प्रदेशबाट यो पोलिटेक्निक बहुप्राविधिक शिक्षालय निर्माण गर्ने क्रममा प्रदेश सरकारबाट 50 लाख रुपियाँ, यहाँ चाहिँ 50 लाखको 3 कोठा तल 3 कोठा माथि 6 कोठे भवनको लागि सम्झौताको लागि मलाई चाहिँ जानकारी भएको हुनाले अब निकट भविष्यमै हामी छिट्टै व्यवस्थापन समितिको मिटिङ बसेर त्यहाँ सम्झौता गर्न जानेछौँ। र यसलाई अब व्यवस्थित कसरी गर्न सकिन्छ भन्दा पनि अब हामी अहिलेसम्मको अनुभव के देख्यौँ भन्दाखेरि भाषण मात्रै धेरै गर्ने र एक्सनमा नजाने त्यस्तो परिस्थिति निर्माण भएको कारणले गर्दाखेरि अब यसलाई थप व्यवस्थित कसरी गर्न सकिन्छ, थप प्रतिस्पर्धी कसरी गर्न सकिन्छ, यी सबै कुराहरूलाई यहाँहरू सबैको राय सुझावको आधारमा अगाडि बढ्ने छौँ भन्ने कुरा यहाँहरू समक्ष राख्दै थप अन्तर्क्रिया कार्यक्रममा यहाँहरूसँग सहभागी हुने नै छौँ भन्ने आफ्नो छोटो स्वागत मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।
विद्यार्थी भाइ बहिनीहरूले अब आफूलाई लागेका कुराहरू पठन पाठन, अब यहाँको भौतिक व्यवस्था।
किनभने महिलाहरू महिनावारी हुँदा महिलाको लागि अप्ठ्यारो हुन्छ र महिनावारी हुँदा महिलाको शौचालयमा प्याडहरू पनि राखिदिने र शौचालयमा पानी धेरै राखिदिनु पर्यो। विद्यार्थी भाग्न नपाउनका लागि खुल्ला ठाउँमा विद्यार्थी भाग्न नपाउनका लागि खुल्ला भएका ठाउँमा बाटो बन्द गर्नु पर्यो। मैदानमा ठाउँ ठाउँमा डस्टबिनको व्यवस्था गर्नु पर्यो। कक्षामा सबै विषय अनिवार्य पढाइ हुनु पर्यो।
यो विद्यालयमा निरन्तर पठन पाठनको कार्यक्रम, निरन्तर पठन पाठन सञ्चालन गराइदिनु हुन म अनुरोध गर्दछु र यो विद्यालयलाई नमुना बनाउनको लागि आवश्यक पर्ने हामीलाई इन्डिकेट सूचकहरू हामीले अब कसरी तयार पार्न सक्छौँ, यसको लागि भावी कार्ययोजना के छ, म यो विद्यालय व्यवस्थापन समितिको अध्यक्षलाई प्रश्न राख्न चाहन्छु।
प्रश्न यो विद्यालयको लेखापाललाई रहेको छ। हाम्रो कक्षा 11 तथा 12 का लेखापालको विद्यार्थीको भविष्यप्रति व्यवस्था गरेको पाइन्छ। यस कुरामा के भनाइ छ त लेखापाल? फर्महरू भर्दाखेरि विद्यार्थीको राम्रोसँग सहयोग नगरेको पाइन्छ अनि कुनै पनि सूचना आउँदाखेरि विद्यार्थीलाई कक्षा कक्षामा आएर राम्रोसँग सूचना पनि नदिएको पाइन्छ।
चाहिँ अलि अभाव पनि देखिन्छ होइन। त्यसो भएको हुनाले अब हामीले के विचार गरिरहेको छौँ त भन्दाखेरि अब एउटा यो नयाँ कार्यक्रममा छुट्टै खालको योजना गराएर खानेपानीको हाम्रो यहाँको लागि मात्रै छुट्टै योजना गराउने हो कि भन्ने सोच भइरहेको छ है। त्यसो भएको हुनाले अनि महिलाको पुरानो शौचालय भएको हुनाले अब हामीले त्यहाँ चाहिँ टाइल चाहिँ राखेका छैनौँ है। र आएको पानीलाई पनि महिलाहरूले चाहिँ आफू जाँदै प्रयोग गर्दै गरेपछि अब खासै त्यति समस्या नहोला जस्तो लाग्छ है। तर पुरुषहरूको शौचालय चाहिँ लगभग लगभग अब प्रयोग गर्ने क्रममा छ, त्यहाँ पनि पानीकै कारणले अलि ब्लक भइरहेछ है। त्यसो भए हुनाले अब यो चाहिँ टाइल लगाएर पुरुषहरूको र महिलाहरूको चर्बी चाहिँ छुटछुटै सञ्चालन भएको छ र अब यसलाई हामीले 24 घन्टा पानीको व्यवस्था गर्न सक्यौँ भने मलाई लाग्छ यो समस्या सजिलैसित चाहिँ समाधान हुन सक्छ। एउटा कुरा भयो। र अर्को चाहिँ यो पठन पाठन भन्ने कुरा छ। अब यो पठन पाठनमा मलाई लाग्छ हामी यहाँ भएसम्म पठन पाठन चाहिँ अब लगभग 4 बजीसम्म निरन्तर रूपले अगाडि बढेको चाहिँ अब हामीले महसुस गरेका छौँ होइन। र कहिलेकाहीँ यो एउटा ठुलो विद्यालय भएको हुनाले ठुलो सरहरू पनि अब अन्य बाह्य अथवा कहिलेकाहीँ अब त्यस्तो एक्टिभिटीमा समावेश भएको कारणले गर्दा र कहिलेकाहीँ बिदा लिएर बसेको अवस्थामा अब केही पढाइहरू चाहिँ अवरोध हुने स्थिति छ। तर त्यसमध्ये पनि हामीले अहिले केही निजी लगायत हाम्रो पार्ट टाइम पनि व्यवस्था गरेर हामीले सरहरूलाई पठन पाठनमा सकेसम्म खाली नहोस् भन्ने हिसाबले चाहिँ हामी अगाडि बढिरहेका छौँ। र अब अर्को यो लेखापालको कुरा भएको छ, मैले भर्खर थाहा पाइयो। म उनलाई अब विद्यार्थीहरूलाई सहज रूपले अवतरण गर्नको लागि, व्यवस्थित गर्नको लागि र विद्यार्थीका समस्याहरूलाई चाहिँ सहज रूपले सञ्चालन गर्नको लागि म उनीहरूलाई निर्देशन दिन्छु। र यदि त्यसो भयो भने तिनीहरूले मलाई पनि भन्नु पर्यो विद्यार्थीले, जस्तै यहाँ मात्रै भन्नुभन्दा पनि बिहान बेलुका हामीसँग भेट हुन्छ र त्यो अवस्थामा सर हामीलाई यस्तो कुरा भयो भनेर मलाई भन्यो भने मलाई लाग्छ त्यो समस्यालाई हामी सजिलैसित समाधान गर्न सक्दछौँ। त अब करिब करिब 2 दिनभित्र सुरु हुन्छ है। तर महिलाहरूको चाहिँ, महिला अथवा केटीहरूको चाहिँ अब मलाई लाग्छ सुरु चाहिँ अब चालु चाहिँ हुने भयो। र त्यसमा चाहिँ अब महिलाहरूले पनि केटीहरूले पनि के गर्नु पर्यो भन्दाखेरि पिसाब गरे पनि दिशा गरेपछि पनि त्यहाँ पानी हुन्छ, पानी लिएर अलिकति चाहिँ त्यसलाई चाहिँ हामीले प्रयोग गरिदियौँ भने मलाई लाग्छ अलिक सजिलो हुन्छ। तर जो भने जस्तै अब हामीले चाहिँ त्यो सेनिटरी प्याडहरू त्यो भन्ने कुरा छ, अब त्यसलाई व्यवस्थित गर्न अब नयाँ व्यवस्थापन गर्नुपर्ने हुन्छ, त्यसको लागि केही समय पनि लाग्ने हुन्छ, त्यसको लागि आर्थिक पैसा पनि चाहिन्छ। त्यस कारणले गर्दाखेरि अब यो नयाँ सेसन भयो भने अब त्यो सेनिटरी प्याड लगायत त्यसको बारेमा सोच्न सकिने कुरा भयो। तर हाल चाहिँ त्यो प्याडहरूको भन्दा पनि अब त्यसलाई चाहिँ निरन्तरता दिनको लागि जतिसक्दो छिटो सहज रूपले चाहिँ हामी अगाडि बढ्ने।
विद्यार्थी, हाम्रो स्कुल जिल्लाको नमुना स्कुल हो, तर पनि हाम्रो क्लासमा पानी परेको बेला हामी भिजेर बस्नुपर्छ, भित्र पानी चुहिरहेको छ। हामी चाहिँ कमर्सको विद्यार्थी, उता दुवै क्लासमा त्यस्तै पानी चुहिरहेको छ। यो चाहिँ स्कुलको व्यवस्थापक समितिले
कक्षा 12मा पढ्छु र मेरो प्रश्न चाहिँ लाइब्रेरीका शिक्षकलाई छ। हाम्रो लाइब्रेरीमा त्यो नभनेको जस्तो पुस्तकहरू पाइन्छ, नचाहेको जस्तो पुस्तक, र हाम्रो आइडी कार्डको पनि व्यवस्था रहेको छैन। त्यसै गरी हाम्रो टाई बेल्टहरू पनि अगाडि भर्नामा नै शुल्क काटिन्छ, तर यति पछाडिसम्म नआउनुको कारण चाहिँ के हो, म यही सोध्न चाहन्छु।
अध्यक्ष ज्यू र यस विद्यालयमा पढाउने सम्पूर्ण शिक्षक गुरुवर्गहरूले मेरो राम्रो भए पनि नराम्रो भए पनि प्रश्न राम्रोसँग सोधिदिनु होला। मेरो नाम नवराज साई, म कक्षा 11 पढ्छु। मासिक शुल्क सधैँ लग्ने, तर विषयहरू सधैँ पढाइ हुन्थ्यो भनेर भन्ने, तर शिक्षकहरू नियमित स्कुल नआउनुको कारण विद्यार्थीहरू नियमित एक दिन नआएमा सरहरूले सधैँ अल्पना दिन नआउँदामा भोलिपल्ट आएर सरहरू सधैँ गाली गर्ने, अनि सरहरू नआउँदा के हुन्छ त? यसलाई हल्का स्पष्टीकरण पारिदिनको लागि अनि उहाँले बिदा लगेर जानुभएको छ कि त्यत्तिकै जानुभएको छ?
पाउँदा आफूले आफूलाई धेरै खुसी मानेको छु। मेरो विचारमा के लाग्छ भने हरेक विद्यार्थीले पाठ्य पुस्तकको ज्ञान लिएर मात्र हुँदैन, बाहिरी कुराको ज्ञान पनि लिन आवश्यक छ। किनभने हामी भनेका भोलिका कर्णधार विद्यार्थी हौँ। त्यसैले विद्यालयबाट प्रत्येक वर्ष भ्रमणमा जोड दिनुपर्छ र सदरमुकाम जस्तो स्थानमा रहेको मेरो विद्यालयमा कम्प्युटर त छ, तर त्यसको प्रयोग भएको छैन र पढाइ पनि हुँदैन। त्यो कम्प्युटर सोको लागि राखेको जस्तो त मलाई लाग्दैन, त्यसको प्रयोग कहिले हुन्छ? म यो प्रश्न शिक्षक तथा व्यवस्थापन समितिलाई सोध्न चाहन्छु। र जाँदा जाँदै म एउटा अर्को प्रश्न पनि गर्न चाहन्छु। जाँदा जाँदै म एउटा अर्को प्रश्न पनि गर्न चाहन्छु महोदय। हाम्रो विद्यालयमा रहेका खेलकुद सामग्री त थोरै मात्रामा छन्, तर त्यसको लागि खेल्ने चौर यति धेरै छ, देख्न सक्नुहुन्छ त्यहाँनिर केटाहरूले भलिबल खेल्छन्, यहाँनिर फुटबल। हामीहरूले खेल्नै पाउँदैनौँ। त्यसको लागि किन यस्तो भेदभाव केटा र केटीमा? यसको उत्तर।
मेरो नाम चाहिँ पुष्पा राउत, म चाहिँ कक्षा 8मा पढ्छु। मेरो प्रश्न चाहिँ म मेरो शिक्षकहरूलाई सोध्न चाहन्छु, हामीलाई रेस्टरुम चाहियो, किनकि विद्यार्थीहरू टाउको दुख्दा, पेट दुख्दा, महिलाहरूको अनेक समस्या आउँदा सधैँ घर नै जानुपर्छ। त्यसैले हामीलाई आराम गर्नको लागि रेस्टरुम चाहियो। र अर्को सरहरूले, अर्को मेरो प्रश्न रहेको छ, सरहरूले पढाउँदा पाठ मात्रै पढाएर हुँदैन, हामीलाई त्यही विषयसँग सम्बन्धित आउट नलेज पनि सिकाउनु पर्यो। यति।
जाडो सिजनमा चाहिँ पानी परेको अब त्यस्तो अवस्था भएको हो। अब नयाँ बनाउनु पर्ने भएको, यसलाई भत्काउनु पर्ने भएको हुनाले त्यसप्रति इन्ट्रेस्ट गरिएन। अनि अर्को यो लाइब्रेरी आइडी कार्ड टाई बेल्टको कुरा छ। हामीले के गर्यौँ भन्दाखेरि अब लाइब्रेरीमा किताबहरू छन् है, तर अङ्ग्रेजी माध्यमबाट भएको हुनाले धेरै जसो विद्यार्थीहरू त्यो किताबहरू अङ्ग्रेजीबाट नबुझ्ने भएको हुनाले मलाई त्यस्तो लागिरहेछ। तर पढ्ने विद्यार्थीको लागि पुस्तकालयमा चाहिँ प्रशस्त किताबहरू छन्, आउट नलेज धार्मिक पनि छन्, सम्बन्धित विषयका पनि छन्। त्यसपछि हाम्रो डिक्सनरी, कस्तो खालका dictionary, Oxford dictionary, science dictionary, सबै डिक्सनरीहरू छन्। र तल्लो क्लासको विद्यार्थीहरूलाई पनि पठन पाठन गर्नका लागि हाम्रो सेटकाहरू पनि छन्, तिनीहरू विषयगत। अब त्यो हेर्न पर्यो। तर हामी चाहिँ के गर्छौँ भने पुस्तकालयमा जान्छौँ, अङ्ग्रेजीबाट भएको हुनाले त्यो किताबहरू हेरिरहेको छैनौँ। त्यसो भएको हुनाले जाने, हेर्ने, अध्ययन गर्ने, बरु हामीले के भन्दाखेरि बरु विद्यार्थी बसेर अध्ययन गर्ने चाहिँ कोठा सानो भएको हुनाले त्यो गर्न गाह्रो भएको छ। बरु त्यसलाई चाहिँ व्यवस्थित गर्नका लागि विद्यालय प्रशासनले चाहिँ थप प्रक्रियाहरू अगाडि बढाउने कुरा आउँछ। अर्को यो आइडी कार्ड टाई बेल्ट छ। अब मलाई लाग्छ यो टाई र बेल्ट चाहिँ हामीले बिचमा सुरुमै गरेको भए राम्रो हुन्थ्यो। अब किनभने केही कुराहरू लर्निङ बाई डुइङ हुँदो रहेछ, ल गरेर सिक्ने। त्यसो भएको हुनाले हामीले यो सुरुमै गरेको भए राम्रो हुँदो रहेछ। बिचमा गरेको कारणले गर्दाखेरि पनि कतिपय प्राविधिक कुराहरू अब यहाँबाट फोन गर्नुपर्ने समयमा नबनिदिने, पैसा समयमा असुल नभइदिने, त्यो कारणले गर्दाखेरि पनि हामीले थप व्यवस्थित गर्न सकेनौँ। र पनि लगभग मलाई लाग्छ अहिले धेरै जसो साथीहरू विद्यार्थी भाइ बहिनीहरूले टाई बेल्टहरू पाइरहेछन्, तर अब त्यसलाई प्रयोग गर्ने कुरा चाहिँ अब निरन्तरता चाहिँ दिन पर्यो। अब आउँदो वर्षमा कसरी गर्ने भन्ने कुरा हामीले सल्लाह।
शौचालय उद्घाटन हुने हो कि नियमित व्यवस्थित तरिकाले प्रयोग हुने हो, एउटा प्रश्न यो रहेको छ। र एउटा बुर्जुवा शिक्षाभन्दा पनि शिक्षालाई व्यवहारीकरण गरेर व्यवहारीकरणमा रूपान्तरण गर्न हाम्रो स्कुलले कस्तो मार्गदर्शन गरिरहेको छ। र अर्को एउटा यस्तो रहेको छ, संविधानको भाग 3 धारा 40 उपधारा 2 मा प्राथमिक तहदेखि उच्च माध्यमिक तहमा दलित विद्यार्थीलाई निःशुल्क पढाइने भनेको छ। त्यसको कार्यान्वयन किन भएको छैन? मेरो प्रश्न यति नै रहेको छ।
नमस्ते, मेरो नाम समीरन केसी, म यहाँ कक्षा 8मा पढ्छु। मेरो प्रश्न यो रहेको छ कि हाम्रो इम्पोर्टेन्ट विषयहरू जस्तै म्याथ, साइन्स र इङ्ग्लिस हुन्छ नि त, तिनीहरूको टिचरहरू अब्सेन्ट भएपछि अर्को टिचरलाई त्यो सब्जेक्ट पढाउन पठाइदिनु पर्यो। अनि हाम्रो म 8 क्लासमा पढ्छु। 8 क्लासको साइन्स सेक्सन बीको साइन्स सबभन्दा लास्ट छ, त्यसलाई अगाडि बढाइदिनु पर्यो। अनि क्लासमा कुनै नयाँ टिचर आउँदा क्लासमा धेरै हल्ला हुन्छ, त्यसैले त्यसको पनि व्यवस्थापन गरिदिनु पर्यो। धन्यवाद।
म यो प्रश्न विद्यार्थी भाइ बहिनीहरूलाई गर्न चाहन्छु। प्रश्न यो छ कि शिक्षकले सबै विद्यालयका विद्यार्थीसँग अनुशासन र सबै पढ्ने शिष्टाचार छैन।
सबैलाई मेरो नाम नमस्ते। भाइ बहिनीलाई हो यो प्रश्न, भाइ बहिनीलाई, विद्यार्थी भाइ बहिनीलाई हो। शिक्षकलाई र अभिभावकलाई मात्रै सोध्नुभयो, तपाईँले आफूलाई ख्याल गर्नु भएन। किन भन्नुहोस् न, बिहान बिहान उठेर 3 बजे 4 बजे उठ्नुहुन्छ, मोबाइल मात्रै खेलाएर आउनुहुन्छ। तपाईँहरू त्यो ट्युसन पढ्न आउनुहुन्छ, सबै घरमा त्यतिखेरबाट अध्ययन गर्नुहोस् त। तपाईँहरूले नजानेको कुराहरू यहाँ सोध्नुहोस्, सरहरूसँग सोध्नुहोस्, विषयको शिक्षकहरू सबै हुनुहुन्छ, त्यो सोध्नुहोस्। नजानेपछि 2 महिना 3 महिना ट्युसन पढ्नुहोस्। तपाईँको आम्बुहरू सबैसँग सम्पत्ति सस्तो छ र तपाईँहरू 4 बजे महिनैभरि वर्षैभरि पढ्नु भइहाल्छ। तपाईँ आफूलाई बुझ्नु भएन, थाहा पाउनुभयो। विद्यार्थी भाइ बहिनीहरू सबैलाई हो सुझाव। ल,
शिक्षकहरूलाई भन्नु हुँदैन। त्यसमा हामी आफै सक्षम भएपछि कसैलाई भन्नु दोष दिनुको औचित्य छैन। हामी सबै मिलेर राम्रो व्यवहार गरौँ, राम्रो शिक्षकता गरौँ, अनि हामी आफै राम्रो हुन्छौँ।
10 कक्षासम्म चाहिँ नेपाली बाहेक सबै सब्जेक्टहरू चाहिँ इङ्ग्लिस मिडियमबाट पढाइ हुनु पर्यो कि जस्तो अगाडि सरले भन्नुभयो के अरे त्यो लाइब्रेरीमा चाहिँ सबै बुकहरू इङ्ग्लिस मिडियमबाट भएको
कारणले पनि केही विद्यार्थीहरूले आफू नसकेको कारणले पनि पढ्न नसकेको हुनसक्छ। यति नै हो।
चाहिँ अहिले कक्षा 9 मा अध्ययनरत छात्रा। मेरो प्रश्न चाहिँ यहाँ सबै हाम्रो स्कुलको व्यवस्थापन समितिलाई, हाम्रो स्कुलमा कम्प्युटर हामीले त पढ्न पाएनौँ 8 क्लासमा। अब हामीभन्दा नि पछाडिका भाइ बहिनीहरूले पनि पढ्न पाउलान् भनेको हामी 8 क्लासमा पढ्दाखेरिदेखि सञ्चालन भइराखेको छ भनेर भनिराख्नु भएको थियो, तर अहिलेसम्म सञ्चालन भएन। अनि अर्को चाहिँ त्यो हाम्रो चाहिँ 8 क्लासको खै छात्रवृत्ति नै दिनु भएन, खै हामीले पाउने सेवा त हामीले पाउनु पर्यो नि।
मेरो प्रश्न चाहिँ रहेको छ, हाम्रो कक्षा कोठामा प्रत्येक दिन कापी किताबहरू हराइरहेको हुन्छ, यसको लागि चाहिँ सिसी क्यामेरा जडान गर्नु पर्यो। मेरो प्रश्न यति नै।
सबैले ड्रेस लगाउने, अब खेलकुद सरले किन नलगाएको भन्ने कक्षामा पनि जानकारी पहिले पनि भएको थियो। यो कुरा मैले अब सरसँग कुरा त राखेपछि ल अब तुरुन्तै हालौँला भन्ने कुरो भयो। त्यसपछि अब अहिलेसम्म भएको छैन, अब हुने क्रममा जारी होला, त्यो कुरामा केही समस्या छैन। अब लगत्तै खेलकुद स्पोर्ट टिचर भनेर पछाडि ट्र्याक सुट भन्ने हुन्छ, खेलकुद शिक्षकको मैले जस्तो लगाएको छु यस्तै टाइपको हुन्छ। त्यसमा स्कुल स्पोर्ट टिचर त्रिमावि खलङ्गा हे नपा 3 जाजरकोट भनेर लेखा हुन्छ, पछाडि ड्रेसको पछाडि लोगो हुन्छ।
कहिलेसम्म लगाउनुहुन्छ त्यो भन्नु न, अब कहिलेसम्म लगाउनु?
अब लगाउने लगत्तै भन्दा त यो जानकारी अब यही यो महिनाभित्र नै भनौँ, यो महिनाभित्र नै लगाएर उपस्थित होला भन्ने जानकारी।
सम्बन्धित प्रश्न भएको हुनाले यो सबै विद्यार्थीसँगको मेरो जिम्मेवारी छैन, किनभने हामी एउटै संस्था भएर पनि हामी दुईटा सिफ्टमा छौँ, बिहान र दिउँसोको सिफ्टमा भएको हुनाले म अहिले कक्षा 11 र 12 को सिफ्टको अतिरिक्त क्रियाकलापको संयोजक छु। र हामीले के गरेका छौँ भन्दाखेरि वार्षिक कार्यतालिका बनाएर अतिरिक्त क्रियाकलापहरू सञ्चालन गरिरहेका छौँ र पढाइलाई ह्याम्पर नहोस् भनेर एक महिनामा दुईवटा शनिबार, नियमित रूपमा दुईवटा शुक्रबार हामीले कार्यक्रमहरू गरिरहेका छौँ। र मेरो नेतृत्वको अतिरिक्त क्रियाकलाप समिति विद्यार्थीहरूको एउटा समिति छ, त्यसको संयोजक म छु। र हामीले विद्यार्थीहरूकै चाहना अनुसारको बैठकबाट एउटा वार्षिक कार्यतालिका बनेको छ। त्यही वार्षिक कार्यतालिका अनुसारै हामीले अतिरिक्त क्रियाकलापहरू सबै गीत सङ्गीतका कुराहरू, खेलकुदका कुराहरू, यो जिके सामान्य ज्ञानका कुराहरूदेखि लिएर विभिन्न कला र सिप विकास गर्ने गतिविधिहरू हामीले 11 र 12 मा गरेका छौँ।
अरू बाहिरको मान्छेहरू गइदिने, खेलिदिने, अनि बाहिरको टोइलेटहरू गरिदिने, जसले गर्दा हामीलाई छात्रावास हो कि अब अन्य कुनै घरमै बसे हो कि जस्तो पनि कहिलेकाहीँ मलाई फिल भइरहेको हुन्छ। अनि त्यो चाहिँ अब सम्बन्धित मैले भनिरहेको छु, हाम्रो पर्खालहरू राम्रो छैन भनेर। हुन्छ भन्ने भाषा आशा गरौँ होस् होइन। अब के अरे भवितव्य घटना घट्नुभन्दा पहिले हुँदा अझै राम्रो हुन्थ्यो। म त मैले त्यही भन्न चाहन्छु। धन्यवाद।
साथलाई अध्ययन गराइरहेकी छु। म सामाजिक विषय पढाउँछु, त्यसको लागि म बाहिरी कुरा पनि अब भन्ने छु विद्यार्थीहरूलाई, भित्री कुरा मात्रै पाठको कुरा मात्रै नभएर। धन्यवाद।
कारणले हामीले चाहिँ कतिपय पढाउन सकेका छैनौँ। अहिले पनि हामी आज बिहान यो पर्खालबाट बाहिर जाँदा 25-30 जना यता दगुर्छन्, 25-30 जना उता दगुर्छन्। त्यहाँ जाने हो भनेपछि उनीहरू
दगुर्नेहरूले हात उठाइदेऊ न।
दगुर्नेहरूले हात उठाइदिए पनि हुन्छ। अनि उहाँहरूको दौडाइ यस्तो छ कि हामी त्यहाँ जाँदा उहाँहरू नै त्यो उछिटिएर मरिदिनु भयो भनेपछि त्यसको जिम्मा कसले लिने? अहिले त्यो हामी वन कार्यालयमा अधिकारी सर र म गएको थियौँ, त्यो 4 जना केटाहरू थिए। जान बित्तिकै त्यो हामीभन्दा अग्लो तार छ, त्यो तार नागेर गइहाल्यो। हामी त अब मऱ्यो कि बाँच्यो, अब जान पनि गाह्रो छ। त्यही भएर अनुशासन हामीसँग एउटा पनि भएन। जब अनुशासन छैन भने चाहिँ हामीले कुनै पनि ठाउँमा केही पनि गर्न सक्दैनौँ। त्यसैले विद्यार्थीमा, हाम्रो विद्यालयको विद्यार्थीमा अनुशासन सबभन्दा ठुलो हीन, अनुशासन नै छैन। अब अर्को कक्षा कोठामा हामीले अध्यापन गराउँछौँ, त्यसको लागि म यो विद्यालयमा गणित पढाउँछु। तर गणित तपाईँहरू शनिबार पढ्नुहोस्, दिउँसो पढ्नुहोस्, बिदाको दिन पढ्नुहोस्, म जति बेला पनि तयार छु। त्यही सिलसिलामा अस्ति इक्जाम भइरहेको थियो, मैले यसैमा ल्याएर चाहिँ 10 को एबिसी सेक्सनलाई चाहिँ पढ्नुहोस्, मलाई 2-3 घन्टा म तपाईँलाई पढाइदिन्छु, तपाईँको इक्जाम आइरहेछ भनेर भनेको। हामीसँग 154 कि 56, 48, 148 जना 10 कक्षा विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। यहाँ उपस्थित हुँदा मैले 2 घन्टा 3 घन्टा पनि पढाएँ, तर उहाँहरू 10 जनाभन्दा बढी आउनु भएन। अब यसको जिम्मेवारी कहिले लिने? अभिभावकहरूको ठुलो चिन्ता छ, यहाँ समाजको पनि ठुलो चिन्ता छ, विद्यार्थीहरू पढ्दैनन्। हामी पढाउँछौँ, हामी पढाउनैकै लागि हो। धेरै प्रकारका ग्रेडका विद्यार्थीहरू छन्। हामी कक्षा कोठामा जाने हो भने कोही विद्यार्थीले 11-12 सम्मका पनि समाधान गर्ने टाइपका क्वेसन सोध्नुहुन्छ, कोही विद्यार्थी जोड पनि जान्नुहुन्न। अब हामी कसरी कक्षा सञ्चालन गर्ने? त्यसैले कतिपय विद्यार्थीहरू त्यो विषयवस्तु नबुझेर उहाँहरूले चाहिँ ट्युसन राख्नुहुन्छ। यो ट्युसन राख्नु अपराध होइन, उहाँहरूकै प्रगति हो, उहाँहरूले नजानेको कुरा सिक्ने हो। जो विद्यार्थी राम्रो विद्यार्थी पढिरहेछ, अहिले पनि हामी लगभग म यो स्कुलमा आएको 61 सालदेखि हो, अहिले लगभग 8 कक्षादेखि 10 कक्षासम्म म वर्षैभरि पढाउँछु। अहिले 12-15 जना डक्टर हो, यहीँ 2 जना त यहीँ नै हुनुहुन्छ, 3 जना। भनेपछि पढेर बिग्रिने चाहिँ होइन। तर विद्यार्थीसँग के भइदियो भनेपछि ट्युसन आउँछौँ भन्ने पढ्ने विद्यार्थी ट्युसन आउनुहुन्छ, नपढ्ने विद्यार्थीहरू चाहिँ मोबाइल चलाएर आउनुहुन्छ। समस्या त्यो हो, उहाँहरू यहाँ ट्युसन कक्षा कोठामा हुनुहुन्न। एकपटक यस्तै जुनाको नसो आइसकेपछि त्यो वृद्धाश्रमको त्यहाँनिर चाहिँ केटाकेटी चाहिँ 8-9 बजेसम्म बस्छन् रे भन्ने भइसकेपछि म त्यहाँ गएँ लुकेर। त्यहाँ जाँदा ट्युसन नपढ्ने विद्यार्थीहरू त्यहाँ घुस्नु भएको हुन्छ। जो विद्यार्थी यहाँ यता यता दगुर्नुहुन्छ उहाँहरू घरबाट हामी ट्युसन पढ्छौँ भनेर आउनुहुन्छ, तर हामी कहाँ आउनुहुन्न। यो झुटा आरोप मात्रै हो। त्यसैले पढ्ने विद्यार्थी पढिरहनु भएको छ, यति राम्रोसँग पढ्नु भएको छ, उहाँहरूको रिजल्टले पनि देखाउँछ। अहिले पनि यो विद्यालयबाट उत्पादन भएको विद्यार्थीहरू इन्जिनियर, डाक्टर तमाम बन्नु भएको छ। त्यो हामीले पढाएका विद्यार्थी हुन्। अब यो ट्युसनको विषयलाई धेरै गहनताका साथ
धेरै पहिलेदेखि र यस्ता भाइ बहिनीहरूलाई धेरै मात्रामा र धेरै सङ्ख्यामा धेरै पुस्ताहरू अगाडि बढिसकेको छ र यस समाज जमातमा कोही राम्रो कोही नराम्रो, कसैले लिन सक्ने कसैले लिन नसक्ने हुन्छ, सबै समान रूपमा जान त सक्दैनन्। तर पनि हाम्रो शिक्षकको भूमिका र शिक्षकको चाहना के हुन्छ भने सबैले शिक्षा समान रूपमा पाउन्, सबैले राम्रोसँग सिकुन् र सबै असल नागरिक बनुन् भन्ने चाहना हुन्छ। त्यसैले हाम्रो प्रयास चाहिँ सधैँ त्यो रहन्छ।
प्रसन्नता आएको थिएन। विद्यालयको लागि भन्ने हो भने चाहिँ हामीले आफै भोग्दै आएका पनि धेरै समस्याहरू छन्। ती समस्याहरूमध्ये एकजना भाइले भन्नुभयो लेखपालको विषयमा मैले बारम्बार पनि कुरा उठाइरहेको छु, कमसेकम फर्म भर्दाखेरि यसरी भरिदेऊ अथवा त्यहाँ ल्याएको फर्म यो बिग्रेको छ यो सच्याऊ भनेर त्यति पनि भनिदिने बानी छैन। अब त्यो हाम्रो लेखापालको कमजोरी हो। मैले हेड सरलाई बारम्बार त्यो बारेमा जानकारी पनि गराइरहेको छु। अब त्यो पनि अलिकति अब सरले पनि भन्नुभएको छ, अब सरले पनि हेर्नुहुन्छ होला, अहिले सरले पनि जवाब दिनुहुन्छ त्यसको बारेमा।
एउटा शैक्षिक सत्र करिब करिब पुरा हुन लागिरहेको छ। भाइ बहिनीहरूलाई मैले के भन्न चाहन्छु भने हामीले पढेर मात्रै त्यो किताबको कुरा रटेर मात्रै हाम्रो जीवन सार्थक छैन, हामीले एक्स्ट्रा कुराहरू पनि सिक्नुपर्छ भनेर मैले सधैँ भन्ने गर्छु। र यहाँ अतिरिक्त क्रियाकलापका कुराहरू पनि धेरै आएका छन्। म सामाजिक विषयको टिचर भएको नाताले पनि मैले प्रत्येक शुक्रबार मेरो 9 कक्षामा ए र बीमा दुईटा पिरियड छ शुक्रबारको दिन। मैले शुक्रबार एक्स्ट्रा एक्टिभिटी मेरो व्यक्तिगत रूपमा गराइरहेको छु। कहिले चुटकिला, कहिले कथा कविता, कहिले चाहिँ अन्ताक्षरी, भाइ बहिनीहरूको बिचमा कहिलेकाहीँ गीत कम्पिटिसन मैले कक्षामा गराइरहेको छु। सायद कुनै पनि शुक्रबार मैले विषयवस्तुभन्दा आउट कुरा सिकाइरहेको छु। र 10 कक्षामा मैले सामाजिक पढाउँदै गर्दाखेरि भाइ बहिनीहरूलाई लाग्छ मैले एक्स्ट्रा एक्टिभिटिजहरू गराए जस्तै लाग्छ। र आज पनि यहाँ विद्यार्थीहरू भाइ बहिनीहरू उपस्थित छौँ र मैले यो कार्यक्रम हुनुभन्दा अगाडि 1 बजे भाइ बहिनीहरूलाई आज हाम्रो यहाँ जुन कार्यक्रम हुन्छ त्यो कार्यक्रममा भाइ बहिनीहरू आज जे जे कार्यक्रम हुन्छ त्यसको समाचार भोलि बनाएर ल्याउनु पर्नेछ, त्यसलाई पनि मैले भोलिका दिनमा चाहिँ प्र्याक्टिकलको रूपमा पनि तिमीहरूलाई दिन सक्छु भनेर भनेको थिएँ। सायद भाइ बहिनीहरूले पनि त्यो कुराहरू टिपिरहेका छौँ।
छ भन्ने मैले विगत लामो समयदेखि भन्दै आएको छु। त्यसमा विद्यार्थी, शिक्षक, अभिभावक, विदेश र प्रहर, राजनीतिक दल र सरकार र शिक्षा हेर्ने शिक्षा कार्यालयहरू हुन् भन्ने मेरो ठहर अगाडिदेखि निश्चित रूपमा हुँदै आएको छ। र त्यसमध्ये पनि केन्द्रमा रहेका शिक्षक र विद्यार्थी हौँ। अब एक पक्ष लिनको लागि तयार हुनुपर्छ र अर्को पक्ष दिनको लागि तयार हुन्छ। यहाँ त्यो लिन र दिनेको अलिक तालमेल मिलेको छैन। लिने मान्छे तयार हुन्छ, दिने मान्छे तयार छैन। लिने मान्छे कोही तयार छ, दिने मान्छे तयार छैन। यसको मतलब यो अवस्था रहेको छ। विद्यार्थी भाइ बहिनीहरूको अवस्थाको बारेमा धेरै कुराहरू भनिसक्यो। यही अवस्थाले पनि देखिन्छ कुराहरू के कस्तो रूपमा विद्यार्थी भाइ बहिनीहरू शालीनतापूर्ण तरिकाले बस्न सक्नुहुँदो रहेछ भन्ने कुरा यहाँ हामीले व्याख्या विश्लेषण गरिरहनु पर्दैन। र यहाँनिर कुरा अलिकति अगाडि पनि आएको छ, गैल शुल्क उपस्थित भएको विद्यार्थीलाई पनि गैल शुल्क लिइन्छ भन्ने कुरा छ। मैले त अहिले चुइकम चबाएको भरलाई 10 दिन गैल गर्ने विचार गरिरहेको छु। हो, कक्षामा चुइकम चबाउने हो कति भनिराख्ने। हामी सर र म आएको अहिले 1 वर्ष हुन लागिसक्यो। प्रत्येक कक्षामा प्रत्येक पटक जाँदाखेरि बिहानदेखि साँझसम्म चुइकम चबाइराख्नु भएको हुन्छ भाइ बहिनीहरूले। अब चुइकम चबाउने यहाँ आज मैले चिनेर राखेको छु, 10 दिन गैल गरिदिन्छु म निश्चित। अब गैल शुल्कको पैसा कहाँ जान्छ भन्ने कुरा छ। अब गैल शुल्कको क्रममा मैले 9 कक्षाका विद्यार्थी भाइ बहिनीहरूबाट गैल शुल्क असुल गर्दाखेरि यो नियमित उपस्थित हुने गैलै नहुने भाइ बहिनीहरूलाई पनि मैले 200-300 रुपियाँ प्रत्येक महिनामा दिने गरेको छु। अनुशासित हुने विद्यार्थी भाइ बहिनीहरूलाई 200-300 रुपियाँ दिने गरेको छु। र त्यसबाट अझ बचेको पैसा प्रत्येक भाइ बहिनीहरूको एउटा फाइल खडा गरेको छु र त्यो फाइलमा अबदेखिका परीक्षाका कपीहरू त्यहाँ राखिनेछ, राखिरहेका छौँ। यो अर्धवार्षिकदेखि राखिरहेका छौँ। अब वार्षिक परीक्षा उहाँहरू यो 12 कक्षा पढ्दासम्मको उहाँका तिनी सबै उत्तर पुस्तिकाहरू त्यसमा राखिनेछ।
हाम्रो लक्ष्य के हो, एउटा त्यो चाहिँ क्लियर हुनु पर्यो। त्यस पछाडि भौतिक पक्षमा पूर्वाधारको अवस्था के छ र गर्नुपर्ने के हो, अनि हाम्रो विद्यालय खुल्ने दिन कति हो, कति दिन खुलेको छ, उपस्थितिको अवस्था के छ, यी सूचकगत गएन भने हामीलाई अब यो प्रविधिक युग भएको कारणले गर्दाखेरि हामीलाई गाह्रो पर्छ। हामी कम्पिटिसन गर्छौँ। यद्यपि यो 2009 सालमा स्थापना भएको विद्यालय सबैभन्दा पुरानो विद्यालय अब लाजपर्ने स्थिति भइसकेको छ। त्यसैले गर्दाखेरि हामीले चाहिँ नि यो अब अर्को एउटा।
स्कुल विकास निर्माणको क्रममा छ। अहिले प्रयोगशालाको राम्रो व्यवस्था हुन सकेको छैन। प्रयोगशालामा भन्न त सजिलो छ, प्रयोग किन हुँदैन? त्यहाँ एसिड राखेका छन्, बेस राखेका छन्, थुप्रै खतरनाक केमिकलहरू छ। यदि विद्यार्थीहरूलाई जथाभावी छिराउने हो भने अनि दुर्घटना हुन सक्छ। अब यो विविध कारणले गर्दाखेरि प्र्याक्टिकल त्यति राम्रोसँग हुन सकेको अवस्था छैन। र अहिले यो अन्तर्क्रियामा मैले के देखेँ भन्दाखेरि आरोप र प्रत्यारोपको कुरा मात्रै देखेँ कि मैले। विद्यार्थी अनुशासनहीन, विद्यार्थी अनुशासनहीन कुराहरू मात्रै आइरहेछ के। विद्यार्थी अनुशासनहीन किन, म त्यो बुझ्न चाहन्छु के विद्यार्थी अनुशासनहीन किन भयो त, कसको कारणले भयो त्यो म बुझ्न चाहन्छु के। विद्यार्थी र शिक्षक नङ र मासुको सम्बन्ध हुनुपर्छ, बल्ल पढाइ हुन्छ के। त्यहाँ पढाइ चाहिँ आरोप र प्रत्यारोपले चल्दैन के, विकास यो कुराले हुँदैन के, एकले अर्काको मुख हेरेर हुँदैन के, एकले अर्काको कमजोरी कोट्याएर हुँदैन के। यो सम्बन्ध विद्यार्थी र शिक्षकको सम्बन्ध किन राम्रो बन्न सकिरहेको छैन आएको छ यो अवस्थामा? त्यसैले म त उतातिर लाग्दिनँ। म के भन्छु भने विद्यार्थी पढाइसँग जोडिएको छैन यहाँ। यसको मूल कारण के हो भने विद्यार्थी क्लास अनुसारको हैसियतमा छैन, उसमा त्यत्रो ज्ञान सिप छैन। यहाँ जहिले पनि विद्यार्थीलाई अपग्रेड गराइन्छ। यो कारणले पनि टिचरहरूलाई धेरै समस्या हुन्छ। क्लासमा हल्ला हुन्छ धेरै, विद्यार्थीले विद्यार्थीको गुनासो गरिरहेको छ। किन भयो यस्तो? किनभने एउटा क्लासमा 40 जना विद्यार्थी हुनुपर्छ के पढाउँदाखेरि, त्यहाँ 70-80 जना हुन्छ, 90 जना हुन्छ। हल्ला हुन्छ कि हुँदैन? निश्चित हुन्छ। अब यी कुराहरू विचार गर्नुपर्ने कुराहरू हो।
सुन्नुहोस् सुन्नुहोस्, यो कुरा उठाइदिने नसुन्यो भने पनि बदमासी हुन्छ के। त्यो भएर के सुनिदिनु पर्यो भने यहाँ धेरै विद्यार्थी भाइ बहिनीहरूले कुराहरू उठाउनु भएको छ, म सकेसम्म त्यसको पनि जवाब एकदम संक्षिप्त रूपमा दिन चाहन्छु। अब यो शौचालयको विषयमा मेरो पनि प्रश्न छ। म पनि सहायक प्रधान अध्यापक हुँ, मैले पनि व्यवस्थापन गर्नुपर्छ, विद्यार्थी सबैले सहयोग गर्नुपर्छ। अब 3वटा शौचालय छ, एउटा शिक्षक स्टाफहरूको भनिएको छ, एउटा छात्राहरूको, एउटा छात्रहरूको। यो असार मसान्तमा सकिनु पर्थ्यो छात्रहरूको जसो टोयलेट, र अहिले हामी माघको पहिलो हप्तामा आइसक्यौँ तर सकिएको छैन होइन। अब यसका पनि आफ्नै कारणहरू होलान्, किनभने यो नगरपालिकाको बजेटमा बनेको शौचालय हो र त्यो चाहिँ पहिले नै केटीहरूको शौचालय चाहिँ धेरै पहिलेदेखि बनिरहेको, हेर्दै जाँदा हिजो खोजेको छेस्कनी छैन, हामी दुईटा सँगै जानुपर्छ भन्ने कुरा पनि भयो। अब यो सानो सानो कुराहरू पनि मिलाउन सकिरहेको छैन, यो हाम्रो कमजोरी हो, त्यसमा म सहर्ष स्वीकार गर्छु होइन। अनि त्यसपछि अब अर्को एउटा ठुलो प्रश्न के आयो भने दलित विद्यार्थीहरूलाई फिस किन भन्ने प्रश्न आयो। हाम्रो संविधानले माध्यमिक तहसम्म दलित गैर दलित सबैलाई निशुल्क भनेको छ होइन, र त्यसमा पनि विशेष गरेर दलित विद्यार्थीलाई झन् कुनै प्रकारको शुल्क नलग्ने भन्ने व्यवस्था नै गरेको छ, व्यवस्था गरेको छ है। संविधानमा सबै व्यवस्था छ, तर त्यसको कार्यान्वयन पक्ष देशमा के भइदियो भनेपछि कमजोर रहिदियो। धेरै प्रक्रिया, एकजना कालीकोटको युवाले त उजुरै दिनुभयो, सर्वोच्च अदालतमा के हाल्नुभयो भने संविधानमा चाहिँ के अरे रोजगारीको अवस्था छ, म बेरोजगार बसिरहेको छु, खै मलाई सरकारले दिएको भन्दाखेरि सर्वोच्चले पनि ल त्यसलाई दे भनिदियो, तर सरकारले सुन्दै सुन्दैन। विद्यालय कर्मचारीहरूको बारेमा सर्वोच्चले निर्देशन दिइसक्यो तर सरकारले काम गरिदिँदैन। यस्ता धेरै समस्याहरू छन्। हामीले पनि के छ भने हाम्रो विद्यालयको तथ्याङ्क हेर्दाखेरि झन्डै 20 देखि 25% विद्यार्थीहरू दलित विद्यार्थीहरू हुनुहुन्छ। अब माध्यमिक तह उच्च आज यो 11, 12 उच्च माध्यमिक त फरक हो, माध्यमिक तहमा पनि त्यत्रो सङ्ख्यामा विद्यार्थी भइसकेपछि विद्यार्थी सङ्ख्या बढी भयो, उल्टै यो विद्यालयको चाहिँ दरबन्दी काटियो। हेर्नुहोस् है, दुःखको कुरा, काटिसकेपछि निजी स्तरबाट शिक्षकहरू राख्नुपर्ने भयो। राखिसकेपछि त्यति बेलाको शिक्षक अभिभावक सङ्घ भन्ने जो थियो त्यो शिक्षक अभिभावक सङ्घ, विद्यालय व्यवस्थापन समिति, यहाँको दलित अधिकार कर्मी सबैलाई बोलाएर हामीले के छलफल गऱ्यौँ भने के निष्कर्ष निक्लियो भने ल ठिक छ सर, अब हामी गैर दलित बराबर त तिर्दिनौँ तर अलिकति पैसा लिँदा हुन्छ भनेर उहाँहरूले नै जो शिक्षक अभिभावक सङ्घमा हुनुहुन्थ्यो, त्यसपछि आएर व्यवस्थापन समितिमा हुनुहुन्थ्यो दलित सदस्यहरू नै उहाँहरूले नै स्वीकृति दिइसकेपछि हामीले लिया हो। त्योभन्दा पहिला चाहिँ लिने व्यवस्था थिएन। हामीले समस्या राख्यौँ विद्यालय, म पनि शिक्षक स्टाफबाट व्यवस्थापन समितिमा सदस्य थिएँ। त्यहाँ राखिसकेपछि उहाँहरूले हुन्छ त सर, अब हामी त्यो बराबर त तिर्न सक्दैनौँ तर अलिकति लिँदा हुन्छ भनेर यहाँ अहिले दुई प्रकारको लगिन्छ माध्यमिक तहमा। अरू विद्यार्थीहरूलाई अलिकति बढी लगिन्छ, के अरे दलित विद्यार्थीहरूलाई कम लगिन्छ, त्यो पनि उहाँहरूकै सहमतिमा। तर संविधान अनुसार भन्ने हो भने दुईटै कुरा चाहिँ मिल्दैन। त्यसका निम्ति के गरिदिनु पर्यो त भन्दाखेरि सरकारले शिक्षक अब यहाँ कतिजना शिक्षक चाहिने हो त्यति दरबन्दी दिइदिनु पर्ने हो, खेलकुद सामग्री, विज्ञान प्रयोगशाला बापतको पैसाको व्यवस्था गरिदियो भने दलित विद्यार्थी अथवा कुनै विद्यार्थीबाट पनि लिन हुँदैन। कतिपय देशहरूले स्नातक तहसम्म, स्नातकोत्तर, श्रीलङ्कामा स्नातक तहसम्म फ्रीमा छ होइन, त्यो भएकै अवस्था छ, तर कार्यान्वयन गरिदिनु पर्यो सरकारले। पूर्ण रूपमा कर्मचारीहरूलाई तलब दिनु पर्यो, शिक्षकहरूको व्यवस्था गरिदियो भने यो कुरा हट्दै जान्छ। कतिपय कुराहरू व्यवस्थासँग सम्बन्धित हुन्छ भने कतिपय त्यहाँभन्दा माथिसम्म जान्छ त्यो कुरा। र अस्ति यहाँ सिडिओ साहब आउनुभएको थियो, म 54 सालदेखि यो विद्यालयमा पढाउन थाले हुँ, पहिलोपटक जिल्लाको सिडिओ आउनुभयो। उहाँले पनि विभिन्न कार्यक्रमहरूमा चाहिँ त्यो प्रश्नहरू सुन्नुभएको रहेछ, तपाईँहरूले दलित विद्यार्थीहरूबाट पैसा लिनुभएको छ कि छैन भनेपछि मैले प्रश्न कुरा भन्ने, विद्यार्थीले लिने गरेको छ भनेपछि यहाँ के अरे उसको नगरपालिकाको कार्यकारी पनि हुनुहुन्थ्यो। अनि त्यसपछि सिडिओ साहबले के भन्नुभयो भने कतिजना विद्यार्थी छ त भन्दाखेरि लगभग हाम्रो विद्यालय त्यहाँ गन्दाखेरि दलित विद्यार्थीको सङ्ख्या हेर्दाखेरि 99 जना देखियो होइन। एउटा विद्यार्थी बराबर 1000 दिइदियो भने 99 1 लाख रुपियाँ वर्षको दिइदिने हो भने त नगरपालिकाले त्यो पैसा पनि लिन सकिँदैन। ल कार्यकारीज्यू तपाईँले त्यो कुरा सोच्नुहोस् भनेर सिडिओ साहबले पनि निर्देशन दिनुभयो क्या त्यति बेला। अब जस्तो शिवालय गाउँपालिकाले मैले सुन्छु त्यहाँ चाहिँ कुनै पनि दलित विद्यार्थीबाट पैसा लिन नदिने, त्यो दलित विद्यार्थी बराबरको पैसा चाहिँ गाउँपालिकाले हालिदिने निर्णय गरेको छ। त्यस्तै अब भेरी नगरपालिकाले पनि त्यस्तो गर्छ भने त्यो एउटा राम्रो कुरा पनि हो। धेरै ठाउँ अहिले उठिराखेको छ दलित विद्यार्थीहरूको बारेमा, यो कुरा चाहिँ वास्तवमा जायज कुरा पनि छ। र अब अर्को यहाँ कुरो के उठ्यो त भन्दाखेरि साइन्सको के अरे यो ल्याबको बारेमा धेरै विद्यार्थी भाइ बहिनीहरूले उठाउनु भयो। मलाई पनि लाग्छ त्यहाँ चाहिँ ल्याब छ, सबै कुरा छ, तर हाम्रो यहाँ 3 जना प्रधान अध्यापक स्वयं पनि साइन्सको टिचर, मण्डल सर लामो समयदेखि पढाइरहेको सर, अब त्यो प्रयोग हुँदैन। अब कतिपय कुरा त अहिले मण्डल सरले पनि भन्नुभयो, तर हामीले त्यस्ता खतरनाक चिजहरूलाई फालेर राम्रा राम्रा माइक्रोस्कोपसम्म पनि चलाउन सक्ने सानो सानो कुराहरू त गराउन सक्छौँ होला। त्यो अलिकति हामीभित्र नै हुनु पर्यो। त्यो खतरनाक एसिडलाई देखाएर पनि हामी भाग्न सक्छौँ जस्तो मलाई लाग्दैन, किनभने एसिडले खराबै गर्छ भने एसिड हटाइदिउँ, अरू चिज त छ नि त त्यहाँ देखाउनु पर्ने, त्यो कुराहरू चाहिँ हामी देखाउन सक्छौँ होला जस्तो लाग्छ। यस सम्बन्धमा चाहिँ हामीले आगामी दिनमा चाहिँ गर्दै जानु पर्यो। र अब त्यसपछि लिङ्गीय भेदभावको कुराहरू ल्याउनु भयो होइन विद्यार्थी भाइ बहिनीहरूले। मेरो विचारमा हामी सबैले सच्याउनुपर्छ, कसैले लिङ्गीय भेदभाव गरेको छ भने हामी आफै सुध्रिनुपर्छ। र त्यसपछि डान्स टिचरको व्यवस्था भन्ने कुरा पनि आयो। अब अर्को एउटा महत्त्वपूर्ण कुरा फिल्टर हरायो भन्ने कुरा आयो। हुनु पनि यहाँ एउटा बुढा नीलकण्ठको विद्यार्थीहरूको आएर एउटा ठुलो फिल्टर दिइएको थियो। पछि नेपाल रेडक्रस सोसाइटीको कार्यक्रमबाट पनि 10वटा फिल्टरहरू बाँडिएको थियो। त्यो फिल्टर साँच्चीकै हराएको छ, यो सूचना निकाल्नुपर्ने भएको छ, कहाँ गयो कसो गयो होइन, यो चाहिँ सही कुरा पनि हो। अनि त्यसपछि अब गैल फिसको बारेमा पनि कुरा ल्याउनु भयो। मलाई त के लाग्छ भने यो गैल फिस उठाउनै नदिनुहोस् विद्यार्थीहरूले। तपाईँहरू एक दिन पनि गैल हुनु भएन भने उठ्दै उठ्दैन क्या। अब मेरो म कक्षा 10 ए को क्लास टिचर हुँ, त्यहाँ एकजना विद्यार्थी हुनुहुन्छ, मैले निकालेको उहाँ 72 दिनसम्म आउनु भएको छैन। अब गर्ने क्या भन्नुहोस्, दिनका आइदिने हो भने जस्तो एकजना म नामै लिन्छु, भगवती चलाउने बहिनी हुनुहुन्छ, उहाँ जम्मा 3 दिन मात्र गैल पर्नु भएको छ यत्रो अवधिमा, एक वर्षकै अवधिमा होइन। त्यति राम्रो विद्यार्थीहरू पनि छन् नि त। अब अघि सर मल्ल सरले भन्नुभयो, रेखा म्याडमले पनि कहिलेकाहीँ सुनाउनुहुन्छ, म पनि त्यो महिनामा गैलै नआउने विद्यार्थीलाई चाहिँ पुरस्कार दिन्छु भन्नुहुन्छ। तपाईँहरूले गैल भइदिनु भएन भने त गैल फिसै उठ्दैन क्या, यो बहिष्कारै गर्न सक्नुहुन्छ तपाईँहरूले। हामी प्रत्येक दिन जाने, नआएको दिन बिदा पठाउने होइन। त्यति गर्दा गर्दै पनि कसैले गैल गर्छ भनेपछि प्रधान अध्यापकलाई आएर भन्नु पर्यो होइन, यसरी म उपस्थित हुँदा हुँदै गयो। अब कहिलेकाहीँ ड्रेस लाएर आइदिनुहुन्न, कहिले त्यहीँ भएर पनि बोलिदिनुहुन्न, कहिलेकाहीँ उता तपाईँहरूको के 4 नम्बर एरिया भन्ने नाउँ छ के अरे त्यतातिर बसिदिनुहुन्छ, यहाँ आइदिनुहुन्न, अनि कहाँबाट यहाँ हाजिर हुन्छ त होइन। विद्यालयले त्यो त्यस्तिकै रहरले लिएको होइन, त्यो बाध्यात्मक अवस्था चाहिँ हो होइन। अनि त्यसपछि अब यो भित्ति लेखनका कुराहरू आउनुभयो। यो भित्ति लेखन सरहरूले गर्नुभयो होइन, विद्यार्थी भाइ बहिनीहरूले गरे हो, तैपनि हामी
र सर म्याडम, त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, विशेष गरी यो अन्तर्क्रिया कार्यक्रम जिन्दगीको पहिलो पटक म आफू पनि सहभागी हुने अवसर प्रदान भयो र धेरै खुसी लागेको छ। खास गरी हामी कुनै बेला एउटा सबैका लागि अनिवार्य शिक्षा जाजरकोटमा हामीले भन्दै आयौँ, सबैका लागि शिक्षा हुनुपर्छ भन्दै आइराखेको सन्दर्भ हो। र अहिले सबैका लागि शिक्षा भन्ने भन्दा पनि खास गरी गुणस्तरीय शिक्षा, एउटा सबैका लागि जीवन उपयोगी शिक्षाको विषयलाई हामीले जोड दिन गइराखेका छौँ र त्यसका लागि पनि खास गरी यो कार्यक्रम जो विद्यार्थी, अभिभावक, शिक्षक, त्यस्तै गरी विद्यालय व्यवस्थापन समितिका बिचमा भएको जो यो अन्तर्क्रिया कार्यक्रम छ, यो अन्तर्क्रिया कार्यक्रम आफैमा एउटा शैक्षिक सुधारका लागि, शैक्षिक विकासका लागि यो एउटा निकै महत्त्वपूर्ण कोसेढुङ्गा साबित भएको छ।
कोसे ढुङ्गा साबित भएको छ भन्ने मैले अनुभूति गरेको छु। र यो खास गरी शैक्षिक विकासका लागि विद्यार्थीहरू जति विद्यालयमा अध्यापन गराइराख्नु भएको छ, सर म्याडमहरू जति जिम्मेवार हुनुपर्छ, जति जवाफदेही हुनुपर्छ, त्यत्तिकै विद्यालय व्यवस्थापन समिति त्यस्तै गरी अभिभावकहरू पनि जिम्मेवार बन्नुपर्छ र त्यस्तै गरी जवाफदेही बन्नुपर्छ र विद्यार्थीहरू पनि जिम्मेवार बन्नुपर्छ भन्ने कुरा खास गरी यो कार्यक्रमको अन्तिम निष्कर्षमा आइपुग्दाखेरि सम्पूर्ण यो विद्यालयबाट दीक्षित हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू पनि जिम्मेवार बन्नुपर्छ, नैतिकवान बन्नुपर्छ, अनुशासित ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुराको यो अनुभूति हामी सबैलाई गराएको छ। मैले यही कुराको अनुभूति गरेँ भन्दै मेरो छोटो भनाइलाई यही अन्त्य गर्छु। हस्।
र यस कार्यक्रममा उपस्थित हाम्रो विद्यार्थी भाइ बहिनीहरू, विशेष गरेर म धेरै कुरा भन्दा पनि छोटो कुरा के गर्न चाहन्छु भने, मलाई यो असार सायद मलाई लाग्छ यो असारसम्म हाम्रो बिदा हुन्जेलसम्म यी सम्पूर्ण कुराहरूमध्ये केही न धेरै कुरा परिवर्तन भएको विद्यार्थी भाइ बहिनीहरूले देख्नुहुनेछ। एउटा कुरा असार बिदा हुन्जेलसम्म यो विद्यालयमा धेरै कुरा परिवर्तन भएको देख्नुहुनेछ। ल मैले एउटा कुरा राखेँ। र अर्को कुरा फेरि म विद्यालय एक्लै प्रले मात्रै गर्न सक्ने होइन, यो प्र लगायत हाम्रो यस्तो शिक्षक टिम छ, अभिभावक र विद्यार्थी भाइहरू सबै हामी मिलेर एक स्पिडका साथ हामी अगाडि बढ्यौँ भने हामी पक्कै पनि हामीले यो विद्यालयलाई अन्य सक्षम र योग्य र उपयुक्त विद्यालय निर्माण गरी शैक्षिक जनशक्ति उत्पादन गर्नको लागि एउटा मुख्य क्षेत्रको रूपमा हामीलाई विकास गर्ने छौँ भन्ने कुरा यहाँहरू समक्ष राख्दछु। र अर्को कुरा पनि के हो भन्दाखेरि हामी जब अर्कालाई सिकाउँछौँ नि, एउटा औँला उता सिकायौँ भने चारवटा औँला आफैतिर फर्किरहेको हुन्छ। त्यसो भएको हुनाले हामी विद्यार्थीहरू भाइ बहिनीहरू नियमित हुने, अनुशासित हुने र सक्रिय भयौँ भनेपछि हामीले हाम्रो भविष्य निर्माण गर्नका लागि महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने कुरा राख्दै एउटा भाइले चाहिँ भन्नुभएको थियो यो बुर्जुवा शिक्षा र अर्को के अरे यो कक्षा 12 सम्मको निःशुल्क शिक्षा भन्ने छ र त्यो कुरा चाहिँ अब गभर्मेन्टले संविधानमा व्यवस्था भएको छ, तर सरकारले व्यवस्थापन नगरेको कारणले गर्दाखेरि नै त्यो चाहिँ सफल हुन सकिरहेको अवस्था छैन। त्यस कारणले सिक्ने कुरा चाहे बुर्जुवा होस्, चाहे चाहिँ साधारण होस्, चाहे सामान्य असामान्य होस्, यी सबै कुरालाई सिक्ने कुरालाई हामी पछि पर्नु हुँदैन भन्ने कुरा यहाँहरू समक्ष राख्दै आगामी दिनहरूमा मैले भने आउँदो असारमा सम्म हाम्रो यो विद्यालयको पुरै संरचना नै धेरै परिवर्तन हुनेछ भन्ने कुरा यहाँहरू समक्ष राख्दै आफ्नो छोटो भनाइलाई यहाँ अन्त्य गर्छु। धन्यवाद।
अध्यापकज्यू लगायतका सम्पूर्ण शिक्षक शिक्षिकाहरू र उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू र प्यारा भाइ बहिनीहरू, म सबभन्दा पहिले गुणस्तर अनुशासनसहित गुणस्तर शिक्षा प्राप्त गर्नुहोस् सम्पूर्ण भाइ बहिनीहरूले भनेर म शुभकामना दिन चाहन्छु। र आज विद्यार्थी, शिक्षक र व्यवस्थापन समिति बीच जुन अन्तर्क्रिया कार्यक्रम भयो, यसले तपाईँहरू सबै विद्या भाइ बहिनीहरूले बुझिसक्नु भएको होला अनुशासनको महत्त्व कहाँसम्म छ र हामीले के गर्नुपर्छ, तपाईँहरूले के गर्नुहुन्छ भन्ने कुराहरू बिचमा पनि हामीले बुझ्यौँ र हामीले विद्यालय व्यवस्थापन समितिले गर्नुपर्ने कुराहरू पनि हामीले बुझ्यौँ। यी कुराहरू विद्यालय व्यवस्थापन समितिले गर्ने र विद्यालय प्रशासनले गर्नुपर्ने कामहरू जुन आगामी दिनमा हामीले भ्याएसम्म जति सक्यो छिटो तपाईँहरूलाई चाहिँ पुगाउनेछौँ भन्ने चाहिँ म तपाईँहरूलाई विश्वास दिलाउँदै यो आजको यो छोटो चाहिँ